तत्त्वमसीमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ अभिनेत्री दिपाश्री निरौला। 30 वर्षदेखि नेपाली चलचित्रमा हास्य कलाकारको रूपमा छुट्टै पहिचान बनाएकी निरौलाले सयौं चलचित्र र टेली चलचित्रमा अभिनय गरिसक्नु भएको छ। अभिनयसँगै चलचित्र निर्माणमा समेत सक्रिय निरौला सफल चलचित्र निर्देशकका रूपमा समेत स्थापित हुनुहुन्छ। अब लागौं अभिनेत्री दिपाश्री निरौलाले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
गुरुदेव नमन। आज एकदमै खुसी छु म, किनभने जीवन विज्ञानको यो तत्त्वमसी प्रोग्राम धेरै साधकहरूले मन पराएको कार्यक्रम हो यो। र यो कार्यक्रममा आज म प्रस्तोता त नभनौँ, कार्यक्रम रुचाउने व्यक्ति भन्छु म आफूलाई। र यस्तो जीवन बुझ्ने कला सिकाउने गुरुदेवहरूसँग बस्दाखेरि चाहिँ आफैमा जीवन बुझेको अनुभव हुन्छ। यद्यपि गुरुदेवलाई अब मैले स्वागत त भइ नै सक्यो। र अर्को कुरा चाहिँ जस्तो आजको मैले टपिक चाहिँ लिएको छु जीवन र कला भनेर, कुरोको चुरोसम्म पुग्ने यो अभियान। र म पनि धेरै मतलब एकदमै सोचमग्न हुन्छु कि गुरुदेवहरू यति वर्षदेखि लागिरहनु भएको छ र हामी पनि चलचित्र क्षेत्रमा जीवन देखाउनको लागि तत्पर छौँ भिजुअल मिडिया भएको हुनाले, र हजुरहरू पनि जीवन बुझाउनको लागि भनौँ न अहोरात्र खटिरहनु भएको छ, त्यही पनि मान्छेले जीवन बुझेका छैनन्, होइन त गुरुदेव?
होइन, जीवन नबुझेको पनि नभनौँ, जीवनप्रतिको सजगता अलिक कम भएको। हरेक अनुभवप्रति, अनुभूतिप्रति हामी सजग हुन सकेनौँ। त्यसले गर्दाखेरि एउटै गल्ती बार बार दोहोऱ्याइरहेका हुन्छौँ। मानिस नयाँ गल्ती गरेर धेरै कम दुखी छ, पुरानै गल्ती दोहोऱ्याएको कारणले चाहिँ बढी दुखी छ। यसको अर्थ जीवनप्रतिको सजगता कम भएको, ध्यान कम भएको, बुझाइ नै नभएको त नभनौँ होला। हजुर,
मलाई के लाग्छ भने नि गुरुदेव, जस्तो ध्यान कक्षमा आएर मान्छेले बुझे जस्तो गर्छन्, चलचित्र क्षेत्रमा गएर हलमा गएर बुझे जस्तो गर्छन्, तर ब्याक टु जिन्दगी आफ्नो जीवनमा आइसकेपछि मान्छेले बिर्सिन्छन्।
यो हाम्रो अवचेतन मनको कारणले हुन्छ। नानीदेखि लाग्यो बानी भन्छन् नि, जस्तो बानी लाग्यो मानिस आफ्नो बानीमा फर्किहाल्छ, प्रभाव नपर्ने चाहिँ होइन।
हजुर।
जसरी यहाँ जीवन विज्ञानमा मानिसहरू आउनुहुन्छ, आफ्नो जीवनलाई अलिकति भए पनि बुझ्ने प्रयास गर्नुहुन्छ, ध्यानको अभ्यास गर्नुहुन्छ, एक प्रकारले खुसी अनुभव गर्नुहुन्छ। त्यो खुसी कति लामो समय टिक्छ त्यो आफ्नो ठाउँमा छ, किनभने घर गइसकेपछि फेरि उही सधैँको त्यही अवचेतन मन, त्यही नानीदेखि लागेको बानी, त्यसैले सताउँछ। फेरि केही क्षणपछि त्यस्तै होला। तर यहाँ आउन्जेलसम्म चाहिँ यहाँ बसुन्जेल मानिस फरक खुसीको, फरक आनन्दको अनुभव गर्छ। त्यसै गरी कला पनि त्यही हो। अब हलमा गयो, जाउन्जेलसम्म मान्छे कति खुसी हुन्छ सबै बिर्सिन्छ।
हजुर।
घरमा के भएको थियो, कस्तो भएको थियो, यो कहाँ झन्झट परेको थियो, कहाँ नाफा कहाँ घाटा केही याद हुँदैन। हलमा बसुन्जेल फेरि हलबाट बाहिर आयो, फेरि आफ्नो संसार उही गतिविधि, उसैले उसलाई फेरि त्यही दुनियाँमा फर्किने स्थिति बन्छ।
हो
यो स्वाभाविक हो। हामीले यदि उसलाई सधैँ खुसी हुने कला सिकाउनु छ भने त उसको अवचेतन मनमा काम गर्नुपर्छ।
हो।
जबसम्म हामी उसको अवचेतन मनसम्म हामीले दिन खोजेको सन्देश पुर्याउँदैनौँ तबसम्म चाहिँ क्षणिक हुन्छ। तर रमाइलो कुरा के भने क्षणिक भए पनि रमाइलो त लियो नि त। एकैछिन भए पनि विरक्तिएको मन खुसी भयो नि। र विशेष गरेर मलाई के लाग्छ भने यो कला क्षेत्रमा पनि धेरै प्रकारका विधाहरू छन्।
यसमध्ये जसले हास्य विधामा काम गरेको छ
हजुर।
त्यसलाई चाहिँ म अध्यात्मसँग जोड्छु, स्पिरिचुअलिटीसँग। किन भन्नुहोला भने अध्यात्मको एउटै मात्रै उद्देश्य हो, व्यक्तिभित्र लुकेर बसेको सुख, शान्ति, खुसी, आनन्द, प्रतिभालाई प्रस्फुटन गराउनु।
हजुर।
छ त उही भित्र, त्यो भित्र भएको कुरालाई कसरी बाहिर व्यवहारमा लिएर आउने, यो अध्यात्मको मूल उद्देश्य हो, लक्ष्य हो।
हो, सही।
त्यसै अन्तर्गतको कलाले पनि हास्य क्षेत्रले उसभित्र भएको खुसीलाई प्रस्फुटन गराइदिन्छ।
हजुर,
यसले त अध्यात्मकै काम गर्यो नि त।
एकदमै।
त्यसकारण म हास्य विधालाई चाहिँ अध्यात्मको एउटा अङ्गको रूपमा बुझ्दछु।
हो। हामीलाई पनि त्यस्तै लाग्छ गुरुदेव, जस्तो हँसाउनु एक किसिमको छुट्टै कला हो नि त। त्यसबाट मान्छे हाँस्दाखेरि इन्द्रियहरू, ज्ञानेन्द्रियहरू एकदम एक्टिभ हुन्छन् अनि मान्छेमा भएको विकारहरू अलिकति भए पनि शान्त हुन्छ कि जस्तो लाग्छ। अब गुरुदेवहरू यति वर्षदेखि लागिरहनु भएको छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त 10 लाखभन्दा धेरै नै छन् होला साधक, होइन? गुरुदेवलाई मलाई एउटा सोध्न मन लाग्यो क्या, जस्तो अध्यात्म केन्द्र खोलेर बस्दाखेरि मात्रै मान्छे सबल र सक्षम हुन्छन् कि घर परिवारमा जाँदाखेरि चाहिँ चटक्कै बिर्सिन्छन् फेरि ध्यान योग?
कति राम्रो। हाम्रो उद्देश्य व्यक्तिलाई बोलाएर तत्क्षणको राहत दिनु मात्रै होइन। तत्काल मानिसको मन अशान्त छ, एकैछिन ध्यान गराएर उसको मनलाई शान्त बनाउनु, यति मात्रै हाम्रो उद्देश्य होइन। एकैछिन मान्छे अत्यन्तै गहिरो अशान्तिमा छ, तनावमा छ, स्ट्रेस पालेर बोकेर बसेको छ, उसको एकैछिन उसको तनावलाई हटाइदिनु मात्रै हाम्रो उद्देश्य होइन।
हजुर।
हाम्रो उद्देश्य हामीले सिकाएको शान्ति, खुसियाली, उमङ्ग, आनन्द व्यवहारमा जाओस्, घरसम्म पुगोस् र त्यो आनन्द क्षणिक नहोस्, निरन्तर घरमा पनि प्रयोग भइ नै रहोस्।
हो
उसको यो चेतन मनमा मात्रै होइन, त्यो अवचेतन मनसम्म जाओस्, खुसी हुने चाहिँ आदत नै बनोस् भन्ने हाम्रो उद्देश्य हो।
हो हजुर।
हामी त्यसमा
तर गुरुदेव एउटा कुरा क्या, जस्तो घरको एकजना व्यक्ति चाहिँ अध्यात्ममा लागेर अवचेतन मनबाट मान्छे खुल्ला हुन चाहन्छन्, तर घरका अरू सदस्यहरू त त्यस्तोमा हुँदैनन्।
बिल्कुल हुँदैन। मैले एकपटक सुनेको थिएँ, एउटा नदीमा अथवा समुद्रको छेउमा समुद्रको छालहरू आइरहेका थियो। त्यो ठुलो छाल आउँदाखेरि माछाका भुराहरूलाई छालले यता बालुवामा लगेर फालिदियो।
हजुर हजुर।
पानी त गयो, माछाका भुराहरूले पानी पाएन, छटपटिन थाले। एउटा बच्चाले त्यो देखिराखेको थियो। त्यो बच्चाले एउटा एउटा माछाको भुरा समाउँदै फेरि दौडेर गएर पानीमा फालिदियो, फेरि दौडेर आयो, एउटा समात्यो, फेरि फालिदियो।
समाउँदै।
अब हजारौं भुराहरू छन्। त्यसमध्ये एकजना मानिसले हेरिरहेको थियो। उसले भन्यो, बाबु के गरिरहेको? भनेको म माछालाई बचाइरहेको छु, मर्न लाग्यो, पानी नपाएर पानीमा लगेर बचाइरहेको छु। उसले भन्यो, यो हजारौं माछाका भुराहरू छन्, तिमीले एउटा दुईटा माछालाई बचाएर के फरक पर्छ? बच्चाले भन्यो, हो मलाई त केही फरक पर्दैन र सबै माछाहरूलाई पनि फरक पर्दैन, तर जुन माछा पानीसम्म पुग्यो, बाँच्यो, त्यसलाई त फरक पर्छ नि। त्यसै गरी पुरै परिवार सकारात्मक हुन सकेन होला, कमसेकम एकजना व्यक्ति त सकारात्मक भयो नि त परिवारमा।
हजुर, एकदमै कुरा।
एकजना मात्रै भयो भने रङ सर्छ, त्यसको प्रभाव अरूमा बिस्तारै पर्छ। उसको स्वभावमा आएको परिवर्तन देखेर अरू व्यक्तिहरू पनि आकर्षित हुन्छन्।
हजुर हजुर
मूल कुरा के हो भने बोलेर बुझाएर केही अर्थ छैन। जब व्यक्तिको स्वभावमा परिवर्तन आउँछ, उसको अवचेतन मनले काम गर्न सुरु गर्छ, त्यसको प्रभाव पुरै परिवारलाई बिस्तारै परिहाल्छ।
हजुर। अहिले जस्तो देश होस् या विदेशमा होस्, एकदमै धेरै एन्जाइटी, डिप्रेसन मान्छेहरू एकदम ग्रसित छन् नि त। ठुल्ठुला मान्छेहरू जसले नाम कमाएका हुन्छन् त्यस्ता मान्छे पनि डिप्रेसन लेभल, एन्जाइटी लेभलबाट गुज्रिरहेको हुन्छ। किन त्यो सफलता राम्रो चुम्न नसकेको हो कि गुरुदेव, के भएको त्यो चाहिँ?
यो स्वाभाविक हो, मानिसको मन हो।
यो चाहियो, त्यो चाहियो, यो पुगेन, त्यो पुगेन। हाम्रो मन अभावमा बाँच्न सिकेको छ हाम्रो मनले। एउटा भाव हुन्छ, अर्को अभाव हुन्छ। भावको अर्थ हामीसँग जे छ भएकोमा रमाउन हामीले कहिल्यै सिकेनौँ।
सिकेन।
किन सिकेनौँ भने हामी प्रगति चाह्यौँ नि, हामीले भएको कुरामा म सन्तुष्ट भएँ भने त प्रगति हुन सकेन। त्यसले गर्दाखेरि नभएको कुरामा बढी हाम्रो ध्यान जान्छ, मन जान्छ। तर त्यो सन्तुलित हुनुपर्थ्यो। अहिलेको मानिसमा असन्तुलित छ, भएकोमा केही ध्यान छैन, नभएकोमा चाहिँ एकदमै मरिहत्ते नै गर्ने।
एकदमै।
त्यसले चाहिँ मानिसमा यो समस्याहरू लिएर आएको छ।
हजुर।
धेरै व्यक्तिहरू यो एन्जाइटीका, डिप्रेसनका शिकारहरू भएका छन्।
हो।
अब यसको समाधान चाहिँ आजसम्म हामीले देखेको है, सबभन्दा ठुलो औषधि भनेको त ध्यान नै हो।
ध्यान।
ध्यानले व्यक्तिलाई शान्त बनाउँछ र वर्तमानमा हेर्न सिकाउँछ। ध्यानको अर्थ नै हुन्छ वर्तमानमा रमाउनु, अहिलेको क्षणमा यो क्षणलाई भोग्नु। यो ध्यानको महत्व, यो उद्देश्य हो। ध्यानको उद्देश्य वर्तमानमा टेक्नु हो। तर व्यक्ति भूत भविष्यमै भागिरहेको छ।
हो।
अब भूत भविष्यमा भाग्दा भाग्दै पनि यहाँहरूले त्यही गर्नुभएको छ। जस्तो तपाईँको कुनै मान्छे अत्यन्तै अशान्त छ, डिप्रेसनकै तहमा पुगिसकेको छ, र पनि यहाँहरूको एउटा मुभी हेऱ्यो, यहाँहरूको अहिले यो मलाई खुसी लाग्यो यहाँले छक्का पन्जा 5 पनि आउँदैछ भन्दाखेरि, किनभने एउटा यहाँको जानकारीको लागि म बताउँ, मलाई यो हँसाउने कुराहरू, रमाइलो कुराहरू आजदेखि होइन बच्चादेखि नै असाध्यै मनपर्ने।
हजुर। हजुर। हजुर।
मलाई त्यो झगडा गरेर मन पर्दैन, कहीँ चाहिँ त्यो फाइट खेलेका सिनहरू हुन्छन्, त्यो रगत आउने गरी पिटेको, धोखाधडी इत्यादि यस्तो त मलाई बच्चादेखि नै मन नपर्ने।
हजुर।
अनि जहाँ खुसी रमाउन पाइन्छ, रमाइलो हुन्छ, कमेडी हुन्छ, एकदमै रहर लाग्ने पहिलेदेखि। त्यसकारण यहाँको जानकारीको लागि मैले फेरि पनि भने, मैले छक्का पन्जा अहिलेसम्मका जति एपिसोडहरू आए पुरा पुरा हेरेको छु र यहाँहरूको छक्का पन्जा 5 को पनि म प्रतीक्षामा छु।
हस्। हस्। हस्।
मैले हलमै गएर सिनेमा हेरेको छु।
हजुर।
किन हेरेँ भने मलाई असाध्यै मनपर्छ।
हजुर।
मन पर्नुको पछाडि कारण छ। मानिस आफ्नै आफ्नै संसारमा विरक्तिएको हुन्छ, यो भन त्यो भन, दुनियाँ एकैछिन कमसेकम 2 घन्टा 2.5 घन्टा भए पनि हलमा गएपछि हाँस्न पाओस् कि खुसी हुन पाओस्, रमाउन पाओस् न।
हजुर।
त्यो रमाइलो एकैछिन पनि रमाइलो लिनु भनेको आफ्नो मनलाई सफा गर्नु हो, मनलाई धुनु हो।
हजुर।
त्यसले अशान्त मनलाई शान्त बनाउनु हो, दुखी मनलाई खुसी बनाउनु हो। हाम्रो हिसाबमा भन्नुहुन्छ भने धार्मिक कार्य भनेको यही हो। अरूलाई खुसी बनाउनु, अरूलाई हँसाउनु भन्दा ठुलो धर्म अरू कहाँ छ र?
कहाँ छ र गुरुदेव?
सबभन्दा ठुलो धर्म नै यही हो। यही भन्नुभयो नि त तपाईँको धर्मको सारमा पनि वेदव्यासले भन्नुभएको छ। अथवा वेदव्यासले 18 पुराण लेख्नुभयो, 4 वेद लेख्नुभयो, सबै लेखी महाभारत लेख्नुभयो। सबै लेखिसकेपछि धर्मको सार 2 लाइनमा भनिएको छ। अष्टादश पुराणेषु व्यासस्य वचन द्वयम। अष्टादश भनेको 8 र 10, 18। 18 पुराण पनि लेखिसकेपछि व्यासले दुईटा वचन भन्नुभयो, परोपकार पुण्याय पापाय परपीडन। धर्मको सार यति हो। अरूको परोपकार गर्नु, अरूलाई खुसी बनाउनु धर्म हो, अरूलाई दुःख दिनु, पीडा दिनु पाप हो।
पाप।
त्यसकारण अरूलाई खुसी बनाउने काम यहाँहरूले जुन गर्नुभएको छ, वास्तवमा यो सबैभन्दा ठुलो धार्मिक कार्य भन्छु म चाहिँ।
हस्।
खुसी बनाउनु नै धर्म हो। र यहाँलाई लाग्दैन, म यहाँलाई प्रश्न गर्छु, यहाँले यति धेरै सिनेमाहरू बनाउनु भएको छ, पहिलादेखि नै धेरै प्रकारका यो मनोरञ्जनात्मकमा पनि विशेष गरेर हास्य विधालाई समातेर यहाँले कला क्षेत्रमा यतिखेर भन्ने हो भने शिखर नै हुनुहुन्छ।
हजुर। हजुर।
हास्य विधाको क्षेत्रमा धेरै माथिल्लो तहमा काम गरिरहनु भएको छ।
हार्दिक नमन गुरुदेव।
तपाईँले यो कस्तो पाउनुहुन्छ आफूलाई? तपाईँलाई भित्रबाट त्यो सन्तुष्टि, तृप्ति कस्तो छ? कस्तो अनुभव गर्नुभएको छ?
हामीलाई चाहिँ के लाग्छ भने जस्तो प्रत्येक वर्ष फिल्म नबनाउन सके पनि 1.5 वर्ष 2 वर्षमा बनाइन्छ होइन। जसरी दर्शकहरू आएर हामीलाई माया दिनुहुन्छ त्यो मन पराएरै हो र सन्तुष्टि त कहिले पनि हुँदैन रहेछ गुरुदेव होइन काम गर्दाखेरि। तर एक किसिमको आफ्नो मनमा चाहिँ खुसी भन्ने कुरा हुन्छ नि, खुसी भन्ने चाहिँ धेरै दर्शकलाई हामीले उहाँहरूको मनको कुरा भनिदिन पाएछौँ, उहाँको भनेको कुराहरू बोलिदिन पाएको छौँ। जस्तो लेटेस्ट अस्ति भर्खर एउटा हामीले ब्रेकअप सङ निकाल्यौँ, धेरै मान्छेमा त्यस्तो रहेछ क्या, मतलब छुट्टिने अनि छुटिसकेपछिको पीडा, त्यो कुरा हामीले व्यक्त गरिसकेपछि हजुरले उहाँहरूले चाहिँ हाम्रै कुरा बोलिदिए है छक्का पन्जाले भनेर उहाँहरूले अहिले हामीलाई भाइरल बनाइदिनु भएको छ होइन। त्यस अर्थमा चाहिँ त्यहाँ चाहिँ खुसी मिल्छ, तर अब सन्तुष्टि अब यस्तो गर्न पाए नि हुन्थ्यो भन्ने चाहिँ अझै बाँकी छ गुरुदेव।
यस्तो छ र यसैलाई म अलिकति स्पिरिचुअलिटीतिर लिएर जान चाहन्छु।
हजुर।
अध्यात्म भनेको के हो? तपाईँले के काम गर्नुभयो त्योभन्दा पनि महत्त्वपूर्ण अरूलाई कस्तो त्यसको प्रभाव पर्यो, सकारात्मक प्रभाव कति पर्यो अरूलाई, त्यो आफ्नो ठाउँमा छ। त्योभन्दा पनि बढी आफूलाई कस्तो प्रभाव पर्यो त्यो महत्त्वपूर्ण रहन्छ।
हो।
कुनै पनि कर्मले खुसी बढाउनुपर्छ। हामी काम गर्छौँ र हिसाब हेर्छौँ, यो कामबाट मेरो सम्पत्ति कति बढ्यो,
हो।
त्यो एउटा पाटो हो, ठिक छ, काम गरेपछि सम्पत्ति त बढ्छ नै। अब कहिलेकाहीँ घाटा लाग्ला, घट्ला पनि, घट्नु बढ्नु यो जीवन हो, यस्तो हुन्छ। त्यो हिसाब राख्नुको खासै महत्त्व छैन, किनभने सबैले राख्छन्। हिसाब राखे पनि तपाईँ कहाँ आएको सम्पत्ति आइहाल्यो, नराखे पनि आइ नै हाल्यो, ठुलो कुरा होइन। हिसाब त्यसको राख्नुपर्छ। मेरो प्रत्येक कामले कति सम्पत्ति बढायो होइन, म भित्रको खुसी कति बढायो,
आहा, धेरै राम्रो कुरा हो।
यतापट्टि ध्यान दिनुपर्छ। यता ध्यान दिनुभयो कि तपाईँलाई कुनै पनि कर्मले स्पिरिचुअल बनाइदिन्छ। जेसुकै काम गर त्यही काम पूजा बन्दछ, प्रार्थना बन्दछ। काम एकातिर, पूजा प्रार्थना अर्कोतिर गर्नु पर्दैन। जीवन नै प्रार्थना बन्दछ।
सही।
प्रत्येक कर्ममा खुसी खोज्ने, यो काम म गरिरहेको छु, यसले मलाई कतिको तृप्ति दिएको छ, सन्तुष्टि दिएको छ। आफू सन्तुष्ट हुनुपर्छ। हेर्नुहोस्, तपाईँले गरेको काम कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, सबैको लागि राम्रो त तपाईँ बन्न सक्नुहुन्न, उपाय छैन।
सकिँदै सकिँदैन,
जतिसुकै राम्रो काम गर्नुहोस्, केही आलोचना गर्ने व्यक्ति पनि पाउनुहुन्छ, जतिसुकै नराम्रो गरे पनि केही समर्थन गर्ने व्यक्ति पनि पाउनुहुन्छ।
आइहाल्छन्, पाइन्छ।
यो संसार यस्तै हो। अरूको कुरा छोडिदिनुहोस्, तपाईँले गरेको कामबाट आफू तृप्त हुनुहुन्छ कि हुनुहुन्न, आफू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न। र मैले देखेको तपाईँको कामबाट तपाईँ किन तृप्त हुनुहुन्छ पर्छ भन्नुहोला भने नि, तपाईँले गरेको कामले कति व्यक्ति खुसी भए कि, कति मानिसलाई तपाईँले खुसी बनाउनु भयो, एकैछिन भए पनि हँसाउनु भयो, रमाउने बनाउनु भयो।
हो,
यो त परोपकार पुण्याय आइहाल्यो नि, वेदव्यासको सार, धर्मको सार आइहाल्यो नि, धर्म त्यही नै हो।
त्यही आयो, सारा आयो। हजुर हजुर
त्यसकारण मैले यहाँलाई सोधेँ अघि, त्यही भएर सोधेको, तपाईँ आफ्नो कामबाट कति सन्तुष्ट हुनुहुन्छ?
हजुर।
पैसाको हिसाबले त त्यो त नजाउँ, पैसा कसैलाई बढी आउला कम आउला त्यो ठुलो कुरा भएन, तर असली कुरा तृप्ति हो, सन्तुष्टि हो, आनन्द हो, खुसियाली हो।
हो
प्रत्येक पल पल मेरो खुसी बढ्नुपर्छ। याद गर्ने हिजोभन्दा आज मेरो सम्पत्ति कति बढ्यो त्यता ध्यान नदिने, हिजोभन्दा आज मेरो खुसी कति बढ्यो त्यता ध्यान दिने, हिजोभन्दा आज म मेरो शान्ति बढाएको छ कि छैन त्यता ध्यान दिने।
हो,
त्यसो गर्यो भनेदेखि तपाईँको कलामा अझै धेरै नै यो एक प्रकारले गुणवत्ता भनौँ न, भ्यालु एड होला भन्ने मलाई लाग्छ।
हजुर, सही सही कुरा हो।
हजुर,
र गुरुदेवले के कुरामा जोड्दाखेरि जस्तो तृप्त आफूले गरेको काम का कर्म भनौँ न, कर्मले तृप्त त बनाउँछ मान्छेलाई, तर कहिलेकाहीँ हुन्छ नि मैले गरेका कामहरूले, मैले गरेका कुराहरूले चाहिँ मान्छेमा कति प्रभाव परेको छ त? खालि फिल्म हेरुन्जेलसम्म मात्रै प्रभाव पर्छ त? खालि हलमा आएर ध्यान गर्दा मात्रै प्रभाव पर्छ त भन्ने कुरामा चाहिँ अलिकति धेरै म सोध्छु के।
यस्तो छ, यो यही हो संसार र अध्यात्मको फरक भनेको यही नै हो। जस्तो यहाँले अघि पनि भन्नुभयो, मलाई धेरै मेरो कामबाट मानिस खुसी भएर त होला, धेरै मानिसहरूले प्रशंसा गर्छन्, धेरै मान्छेहरूको सकारात्मक कमेन्टहरू आउँछ, अथवा सिनेमा धेरै राम्रो चल्यो, धेरै मानिसहरूले हेरे भने मलाई माया गरे भनेर मैले बुझ्छु, त्यसमा रमाइलो लाग्छ।
हजुर।
हेर्नुहोस्, कसले मलाई माया गर्यो, कसले गरेन, कसले प्रशंसा गर्यो, कसले आलोचना गर्यो, यो महत्त्वपूर्ण होइन। किनभने हामी कसैको प्रशंसामा रमाउन थाल्यौँ भने कसैको आलोचनामा फेरि दुखी हुन्छौँ, किनभने सुख र दुःख सँगसँगै छ।
सही हो, सँगसँगै छ।
त्यसो होइन, अरूबाट मैले के पाएँ होइन कि तपाईँले अरूबाट पाउने कुरै होइन, पाउने हिसाबले त काम गर्नु भएन, तपाईँले दिने हिसाबले तपाईँले अरूलाई यति खुसी दिनुभयो। तपाईँ सिनेमा बनाइरहनु भएको छैन बाबा, मानिसहरूको खुसी बनाइरहनु भएको छ कि। तपाईँ त खुसीको सर्जक हो र सारा संसारले खोजेको खुसी हो।
हजुर,
संसारमा को व्यक्ति होला जो दुखी हुन चाहन्छ?
त्यही त।
हरेक व्यक्तिको खोज नै खुसी हो नि। यो गरे सुख आउँछ कि, त्यो गरे शान्ति हुन्छ कि, यो गरे रमाइलो हुन्छ कि, यो गरे आनन्द आउँछ कि। मान्छे त्यसैको लागि त मरिमेटिया छ नि त, खोजेको त खुसी हो नि मान्छेले।
हो।
र तपाईँ खुसी उत्पादन गरिरहनु भएको छ मानिसहरूको। आफैमा गर्व हुनुपर्छ, वाह मैले मेरो जीवन वास्तवमै सार्थक हो, किनभने मैले संसारलाई खुसी बाँडिरहेको छु। मैले बाँड्ने काम म बाँडे मैले, बाँकी उसको कुरा, उसले कस्तो प्रतिक्रिया जनाउँछ त्यो त उसको कुरा, मलाई के मतलब कुरा हो, त्यो उसको ड्युटी हो नि।
हजुर।
मलाई त्यो हेरेर कसैलाई मन पर्ला, खुसी होला, मलाई thank you धन्यवाद भन्लान्, कसैले बेकार भन्लान्, मलाई आलोचना गर्लान्, त्यो उनीहरूको कुरा हो। किनभने मानिसको मनस्थिति अनुसार गर्छ। आफ्नो मनस्थिति बिग्रेको बेलामा हामीलाई राम्रो कुरा पनि नराम्रो लाग्छ, मनस्थिति राम्रो भएको बेला नराम्रो पनि फेरि राम्रो लाग्छ, होइन?
हो।
अहिले म खुसी छु भने तपाईँ यहाँ आउनुभयो, तपाईँलाई देख्दाखेरि म कति मलाई रमाइलो लाग्छ। मेरो मन विरक्तिको बेला तपाईँ आउनुभयो भने भेट्नै नपाए हुन्थ्यो, गयो हुन्थ्यो जस्तो लाग्छ।
गुरुदेवलाई त हुँदैन होला त्यस्तो।
त्यसकारण मैले भन्न खोजेको, त्यसकारण मान्छेले मनस्थिति अनुसारको प्रतिक्रिया जनाउँछ, यही भन्न खोजेको।
हो, सही सही कुरा हो, सही कुरा।
त्यसकारण प्रतिक्रियालाई आधार मान्नु हुँदैन। मैले के दिएँ अरूलाई त्यो चाहिँ महत्त्वपूर्ण हो।
हो।
तपाईँले हिंसा पस्किनु भएको छ कि तपाईँले खुसी पस्किनु भएको छ, आनन्द पस्किनु भएको छ, यो महत्त्वपूर्ण हो।
हो।
त्यसकारण मैले अघि नै भने कलामा धेरै छन्, धेरै क्षेत्रहरू छन्। अब कति चाहिँ अत्यन्तै हिंसक प्रकारका चाहिँ यो अभिनयहरू पनि हामीले देखेका छौँ।
हजुर।
तर त्योभन्दा चाहिँ एकैछिन भए पनि मानिस रमाओस्, खुसी होस्, यसको लागि यहाँहरूले गर्नुभएको छ। त्यसकारण मैले के गरेँ, के दिएँ त्यतापट्टि ध्यान दिनुपर्छ। अरूले मलाई के दियो त्यतातिर ध्यान दिनुहुन्न।
ध्यान।
यसले चाहिँ हामीलाई अशान्त बनाउँछ। र यहाँलाई मैले बार बार यति लामो यहाँको कला क्षेत्रको यो यात्रा छ, धेरै लामो यात्रा पार गर्नुभयो, तपाईँलाई कुनै एउटा अभिनय अथवा एउटा कुनै कामले चाहिँ वाह क्या गजब गरेँ, एउटा गर्व लागेको, आफैप्रति नि एउटा गौरव हुन्छ नि, गर्व, वाह क्या गजब गरेँ मैले, त्यस्तो कुनै लागेको छ कि छैन?
मेरो त प्रत्येक कामलाई नै म त्यसरी पूजा ठानेर काम गर्छु होइन गुरुदेव।
हजुर।
र मैले गरेको प्रत्येक क्यारेक्टर भनौँ न एकदमै राम्रो लाग्छ। तर मलाई कस्तो लाग्यो भने मैले 2048 सालमा अग्निपथ भन्ने सिरियलमा चाहिँ कजरी भन्ने भूमिका निर्वाह गरेको थिएँ। त्यसमा चाहिँ मैले मैथिली क्यारेक्टर गरेको थिएँ होइन। अनि त्यहाँ गर्दाखेरि र अहिले गर्दाखेरि पनि मलाई के लाग्छ भने मेरो कलालाई मैले पूजा ठानेर काम गरेको हुनाले होला, मलाई सबै काम त्यो फर्स्ट डेको काम र अहिलेको काम पनि म त्यतिकै नै स्ट्रगल गरिरहेको छु कि।
कति अति सुन्दर।
हजुर।
अब यो यहाँलाई मैले किन सोधेँ भने नि, कुनै काम यस्तो होला जुन काम गर्दाखेरि तपाईँ अत्यन्तै आह्लादित हुनुभयो होला र यहाँले त्यही भन्नुभयो म हरेक कुरामा त्यस्तै हुन्छु, यो बडो राम्रो कुरा हो।
हजुर।
प्रत्येक कामले हामीलाई खुसी दिनुपर्छ, सन्तुष्टि दिनुपर्छ। प्रत्येक कामले पैसा दिनुपर्छ, त्यो आफ्नो ठाउँमा छ, कहिले देला कहिले नदेला त्यो ठुलो कुरा होइन। तर काम गरेपछि त आइहाल्छ नि, क्रिया गरेपछि प्रतिक्रिया आइहाल्छ नि बाबा, काम गरेपछि पैसा त आइहाल्छ, तपाईँले हिसाब गरे नै आउँछ नगरे नै आउँछ।
कामसँगै आउने दाम हो त्यो चाहिँ। हजुर हजुर, सही सही कुरा। नगरे
तर काम गरेर खुसी आउँछ जरुरी देखिएन।
हो।
कति व्यक्तिहरू काम गरिरहेका छन्, अत्यन्तै स्ट्रेसमा काम गरिरहेका छन्, काम राम्रो गरिरहेका छ, प्रगति पनि गरेका छन्, तर अनुहारमा कहिले मुस्कान देखिँदैन, त्यो खुसी देखिँदैन, त्यो तृप्ति, त्यो सन्तुष्टि देखिँदैन।
हो।
यसको अर्थ हामीले काम गर्न जानेनौँ। काम गर्ने कला सिकाउने विधालाई अध्यात्म भनिन्छ। अध्यात्म भनेको काम गर्न सिकाउनु हो। तपाईँ ध्यानको अभ्यास गर्नुहोस् र आफ्नो कामबाट असन्तुष्ट हुनुहोस्, त्यो चाहिँ सम्भावना छैन, असन्तुष्टिको सम्भावनै छैन। किन छैन भने ध्यान गर्ने व्यक्ति शान्त हुन्छ र शान्त व्यक्तिले हतारमा काम गर्दैन, हरेक कुरालाई हेरेर सबै पक्षलाई।
सही।
किनभने ध्यान गर्ने व्यक्ति वर्तमानमा बस्ने उसको अभ्यास हुन्छ। वर्तमानमा बस्ने अभ्यासको अर्थ हो सजगता, होसमा बसेको हुन्छ र होसमा रहेको व्यक्तिले गल्ती गर्दैन, सबैतिर उसको दृष्टि पुगेको हुन्छ।
हो। हो।
र होसमा रहेर काम गर्ने व्यक्तिले जहिले पनि के खोज्छ भने मैले काम गरिरहेको छु, यो हात चलाएँ मैले, यो हात चलाउँदाखेरि पनि मलाई मजा आइरहेको छ कि छैन, म आनन्दित छु कि छैन, उसले हेरेर गरेको हुन्छ, उसमा सजगता हुन्छ।
हो।
यो सजगताको अभ्यासले हाम्रो कुनै पनि क्षेत्रलाई, तपाईँको कला क्षेत्र मात्रै होइन, कुनै पनि क्षेत्रको व्यक्तिलाई ध्यान अपरिहार्य छ, अनिवार्य छ। ध्यान दे, म बार बार भन्छु, ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ उसैलाई सपार्छ। पढाइमा ध्यान लगाए पढाइ सप्रिन्छ, काममा लगाए काम सप्रिन्छ। कुनै पनि विधामा ध्यान अनिवार्य चाहिन्छ, जरुरी छ, सिक्नुपर्छ।
चाहिन्छ। सही।
त्यसकारण मैले यहाँलाई चाहिँ सोध्न खोजेको के भने यहाँले ध्यानको विषयमा अथवा स्पिरिचुअलिटी अथवा जीवन विज्ञान अथवा जीवनको ज्ञान, आफैलाई जान्ने, म भित्र के छ, म भित्र मसँग शरीर मात्रै होइन, शरीर छ, मन छ, भावना छ, चेतना छ, गुणहरू छन्, अवगुणहरू छन्, राम्रा बानी छन्, नराम्रा बानी छन्। यो आफूलाई केलाउने, आफूलाई हेर्ने र आफूलाई राम्रो बनाउने, सफा बनाउने, शुद्ध गराउने यो अभ्यास यहाँले कहिले गर्नुभएको छ कि छैन?
म चाहिँ निरन्तर नै गर्छु गुरुदेव। जस्तो म जतिसुकै बिजी मेरो स्केड्युल भए पनि म 20 मिनट चाहिँ ध्यानलाई समय छुट्याएको छु, 20 मिनट ओन्ली।
वाह, कति राम्रो।
तर कहिलेकाहीँ चाहिँ कस्तो लाग्दो रहेछ भने ध्यान गर्न नगरिकन बाहिर निक्ल्यो भने ओहो मैले त के को गुमाएँ कि, के पो भएन कि। ध्यान चाहिँ मलाई होसमा रहनलाई, किन यति धेरै हामी एकदमै तितर बितर छ नि त लाइफ, यता जानु छ उता जानु छ यता छ। अहिले झन् फिल्मको चटारो छ, 24 गते रिलिज हुँदैछ, गुरुदेवलाई निमन्त्रणा छ यो कार्यक्रमै मार्फत होइन, फुलपातीको रिलिज छ। तर म चाहिँ ध्यान गरिसकेपछि कहिलेकाहीँ हुन्छ नि धेरै कुराहरू आउँछ, नकारात्मक कुराहरू पनि कति आइरहेको हुन्छ, तर होइन उहाँहरूको त्यस्तै सोच थियो होला, त्यो भयो। तर म त होसमा छु नि त, मैले त होसपूर्वक बोल्नुपर्छ, होसपूर्वक काम गर्नुपर्छ भनेर चाहिँ म निरन्तरता ध्यानलाई दिन्छु, प्राणायामलाई दिन्छु।
अब यसबाट एउटा कुरा, एउटा रहस्य के खुल्यो भने आज अहिलेको समसामयिक कला क्षेत्रमा, सिनेमाको क्षेत्रमा दिपाश्री निरौलालाई एउटा सफल निर्देशकको रूपमा, एक्टर कलाकार मात्रै नभएर सफल निर्देशकको रूपमा हेरिन्छ। यसको राज यहीँ खुल्यो हैन। जुन व्यक्तिले आफ्नो ध्यानलाई मूल बनाएको हुन्छ, मेरुदण्ड बनाएर काम गर्छ, सजगतालाई मेरुदण्ड बनाएर काम गर्छ, त्यो व्यक्तिलाई त सफल हुनै छ। मैले एउटा गीत बनाएको थिएँ, सुन्दर गीत थियो। पहिलो त्यसमा अन्तरा थियो, जे गरे नि होस् अघि सारौँ। जेसुकै काम गर्नुहोस्, चाहे खाना खाने काम गर्नुहोस्, चाहे हिँड्ने काम गर्नुहोस्, चाहे बोल्ने काम गर्नुहोस्, लेख्ने पढ्ने काम गर्नुहोस्, हिँड्ने काम गर्नुहोस्, जेसुकै काम गर्नुहोस्, तर पहिला होसलाई अगाडि सार्नुहोस्।
सही।
पहिला होस, अगाडि अगाडि होस, पछि पछि काम। जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ।
वाउ।
सजगता, व्यक्तिको सजग होस् र उसको क्षण बिग्रियोस् त्यस्तो सम्भावना हुँदैन। सजगताले प्रत्येक पललाई अर्थपूर्ण बनाइदिन्छ। सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ, अचेतना होइन, चेतना जगाउँ, चेतना जगाउँ। वर्तमानको केन्द्र रहेछ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ।
सही। वाउ।
हामीले खोजेको खुसी वर्तमानको केन्द्रमा छ। जे गरे नि होस् अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ, वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। हामी सबैले खोजेको खुसी कहाँ छ? वर्तमानमा छ, ध्यानमा छ।
साँच्चै भन्नुहुन्छ भने तपाईँले सिनेमा बनाएर पनि खुसी नै खोज्या त हो नि।
सही
यो गर्यो कसैबाट, कसैको प्रशंसाबाट पनि त तपाईँका यो शुभचिन्तक मात्रै नभएर तपाईँको फलोवर्सहरूले जुन प्रशंसा गर्छन् त्यो प्रशंसाबाट पनि खुसी नै खोज्या त हो नि।
सही।
सम्मानबाट खुसी खोजेको हो, कसैले प्रतिष्ठा दियो खुसी नै खोजेको हो। त्यो खुसी सम्मानमा छैन, मान प्रतिष्ठा पैसा कहीँ पनि छैन, क्षणिक छ। असली खुसी छ वर्तमानमा। जुन व्यक्तिले वर्तमानमा बस्ने कला जान्यो, हर हालमा व्यक्ति खुसी रहन्छ।
सही।
त्यस कारणले गर्दाखेरि यहाँले अलिकति पनि ध्यानको अभ्यास गर्नुभयो, वर्तमानको अभ्यास गर्नुभयो, हेर्नुहोस् त सबैतिर एउटा होइन अलिकति सामान्यतया एउटा प्रगतिको चाहिँ एउटा ज्योति नै सबैतिर फैलिएको मैले चाहिँ पाउँछु। अहिले विशेष गरेर त्यो यहाँले जुन क्रिएसन गरिरहनु भएको छ, जुन प्रकारको यहाँको चाहिँ यो सृजनशीलता छ कला क्षेत्रमा, त्यसको राज के हो भनेर मैले सोध्न खोजेको थिएँ, यहाँले बताउनुभयो।
हजुर
ध्यान सधैँ गर्छु, बडो सुन्दर।
हजुर।
हजुर,
जीवन विज्ञानका धेरैवटा श्रृङ्खलाहरू हेरिरहेको हुन्छु र म धेरै गुरुदेवहरूका कुराहरू सुन्छु र सबैले भन्ने कुरा एउटै रहन्छ कि आफूभित्र नै खुसी खोज्नुपर्छ, बाहिर पाइँदैन। त्यो खुसी खोज्नु पनि त मान्छेले जान्दैनन् नि त।
होइन यस्तो छ, खुसी आफूभित्र छ भनेर मात्रै हुन्छ र? जस्तो मान्नुहोस् कुवामा इनारमा पानी छ, इनारमा पानी छ भन्दैमा बाहिर आउँदैन नि त।
हो,
तपाईँभित्र खुसी छ थाहा छ, खुसी त व्यक्तिभित्रै हुन्छ, तर छ आफैसँग खुसी छ भनेर के गर्नु?
हुन्छ।
त्यो खुसी प्रकट हुँदैन, के गर्नुहुन्छ? प्रकट त हुनु पर्यो नि त, मैले अनुभव गर्नु पर्यो नि। पानी त कुवामा छ, इनारमा पानी छ, तर आफै माथि आउँदैन, के गर्नु? त्यो खुसीलाई तलबाट बाहिर निकाल्नलाई जसरी इनारको पानी निकाल्न साधन चाहिन्छ कि चाहिँदैन? डोरी चाहियो, बाल्टिन चाहियो, त्यो बाल्टिन तल गहिराइमा डुबाउनु पर्यो, अनि डोरीले तानेपछि नै पानी आउँछ, मिठो पानी खान पाइन्छ।
हजुर। हो।
त्यसै गरी हाम्रो जीवनको गहिराइमा खुसी भरिएको छ, आनन्दै आनन्द भरिएको छ। यति आनन्द छ कि के लाग्छ भन्नुहोला भने एक ठाउँमा पुगेपछि त म जसरी बने मेरो कच्चा पदार्थ नै आनन्द हो, म आनन्दबाट निर्मित रहेछु भन्ने ज्ञान हुन्छ।
सही। इनलाइटन।
तर त्यो आनन्दमा पुग्नको लागि, त्यसलाई निकाल्नको लागि साधन चाहियो कि चाहिएन? र हर एक कुरालाई साधन बनाउनुपर्छ।
हो
तपाईँको कलाकारिता पनि साधन हो। र हामीले प्रत्येक काम गर्दा के गर्नुपर्छ भने प्रत्येक कामले म भित्रको खुसी, कुनै पनि काम म भित्रको खुसी बाहिर प्रकट गराउने साधन बन्यो कि बनेन, त्यतातिर ख्याल राख्नुपर्छ।
हो,
त्यसकारण के काम गरे महत्त्वपूर्ण होइन, खुसी भएर गरेँ कि गरिनँ महत्त्वपूर्ण।
गरी सही। अन्त गुरुदेवहरूको अगाडि हामीले वास्तवमा धेरै कमै जीवन बुझ्या होलाम, जीवन यो अर्थमा बुझ्या होलाम कि फिल्म नै जीवन भनेर लागिरहेछौँ नि त अहिले हामी, किनभने हाम्रो दर्शक नै साधक हुन्। हजुरहरूले जसरी साधक भन्नुहुन्छ त्यस्तै हजुरको पनि म साधक हुँ। र सबैजनाले चाहिँ जीवन एकदमै बुझे जस्तो लाग्छ नि त मान्छेलाई, एकदमै बुझिहालेँ नि मैले, भइहाल्यो नि मैले भन्ने खालको हुन्छ। तर डेप्थमा बुझ्न त एकदमै गाह्रो रहेछ है गुरुदेव।
जीवनलाई बुझ्न जति सजिलो पनि केही छैन र जीवनलाई बुझ्न जति गाह्रो केही पनि छैन। किनभने म भन्दा मेरो नजिक को होला र? सबभन्दा नजिक पनि मेरो मै नै हो र सबभन्दा टाढा पनि मेरो मै नै हो। हामीले आफूलाई धेरै टाढा बनायौँ, जीवनलाई टाढा बनायौँ, हाम्रो चेतना बाहिर गयो नि त। चेतनालाई फर्काउनुपर्छ, एकैछिन उल्ट्याउनुपर्छ, आफूमा के छ खोज्नुपर्छ, खोतल्नुपर्छ। जसले आफूलाई खोज्ने, आफूलाई हेर्ने कला सिक्यो उसको लागि जीवन सरल छ, बुझ्न सजिलो छ। र जीवन नै बुझ्ने विषयमा चाहिँ यहाँले मलाई अघि छक्का पन्जाको यो के भन्नुभयो, प्रिमियर सो हुँदैछ भन्नुभयो र निम्ता गर्नुभयो, धेरै खुसी लाग्यो।
प्रिमियर सो। हजुर।
र यहाँले त्यो भयो भने, मिल्यो भने, मौका मिल्यो भने सुरुमै हेर्ने, प्रिमियममै हेर्ने पनि प्रयास गरौँला। तर अर्को यहाँलाई पनि मैले निम्ता दिएँ, यो छक्का पन्जाको प्रिमियम सकिसकेपछि त यसले आफ्नो गति लिइहाल्छ होइन?
हो,
त्यसपछि केही समय त यहाँ फुर्सद हुनुहुन्छ, खुसी मनाउने बेला हुन्छ।
हजुर हजुर,
सिनेमा त यहाँको त्यसै पनि हिट हुन्छ, भइरहेकै छ, त्यसमा त कुनै शङ्का रहेन। गीत त अहिले हिट भइसकेको छ।
हजुर।
त्यसकारण यहाँलाई मैले त्यस पछाडिबाट मैले यहाँलाई निम्ता गरेँ, एउटा कार्यक्रममा बसेर हेर्नुहोस्, चक्र विज्ञान कार्यक्रम, 7 दिन, 7 दिन चाहिँ मोबाइल पनि घरमा राखेर आउने, सारा संसारलाई भन्ने म 7 दिनको लागि चाहिँ यो संसारमा छैन भन्ने बुझे हुन्छ है भनेर पुरै 7 दिन सबै के अरे। किनभने व्यक्ति, म बार बार भन्छु, हाम्रो कार्यक्रममा आउँदाखेरि दुईजना सँगै आउनुपर्छ, एक्लै आयो भने फाइदा हुँदैन, जोडी बाँधेर आउनुपर्छ। जोडीको अर्थ श्रीमान श्रीमती भन्न खोजे होइन, फेरि त्यो तपाईँलाई भनेर त कामै लागेन। अब
गुरुदेवले हँसाउनु।
जोडीको अर्थ हो शरीर र मन दुईटै, शरीर र मन दुवै लिएर आउने, जोडी बाँधेर आउने, अनि मात्रै पुरा फाइदा लिन सकिन्छ।
शरीर र मन, वा शरीर र मन जोडी, आहा।
त्यसकारण यहाँले शरीर र मन दुवैको जोडी मिलाएर लिएर आउनुहोला। 7 दिनको चक्र विज्ञानको यहाँलाई मैले विशेष नै निम्ता गरेँ।
हस् हस् गुरुदेव। मैले गुरुदेव हामीले एक ठाउँमा त्यस्तै कार्यक्रममा गएको थियौँ, दिपकजी र म दुवैजना गएको थियौँ। अनि काम गर्न हतार हुन्छ नि जहिले पनि, अब हतारमा हुन्छ, डबिङ गर्नुपर्ने छ, यता एडिटिङ गर्नुपर्ने छ, अनि यो के को लागि गरेको भनेर गुरुदेवले सोध्नु भयो क्या, कपिल प्रभु गुरुले सोध्नुभयो। अनि समाजको लागि भनेर म जवाब दिएँ, सन्तुष्टिको लागि, समाजको लागि भनेर जवाब दियौँ। तिमीहरूलाई थाहा छ, एउटा पनि तिमीहरूको काम बिग्रियो भने त्यही समाजले तिमीहरूलाई नकारात्मक देख्छ। त्यस कारणले गर्दा तिमीहरू पहिला जोडिने भनेको चाहिँ अध्यात्ममा हो, ध्यानमा हो भन्नुभयो क्या। त्यो बेलादेखि चाहिँ मेरो झनै निरन्तर हुन्छ नि, अब आफ्नो काम त गरिएछ, तर एउटा काम मात्रै तेरो असफल होस् न, त्यसपछि त त्यही समाजले तँलाई झटारो हान्न थाल्छ।
कति राम्रो कुरा, कति राम्रो। हेर्नुहोस् त, जसले समाजसँग केही पाउने अपेक्षा राख्छ नि, त्यसले त झटारो पाउँछ नै।
पाउँछ।
जुन व्यक्तिलाई समाजसँग कुनै अपेक्षै छैन उसलाई के मतलब? मैले गर्ने काम गरेँ, मैले सिनेमा बनाउनु थियो बनाएँ, मैले पब्लिकमा पठाएँ, मलाई पब्लिकले प्रशंसा गर्छ कि आलोचना गर्छ के मतलब? मेरो तर्फबाट मैले सही चिज दिएको छु, म आफू ढुक्क छु। मैले समाजलाई एउटा दिशा दिने, एउटा बाटो दिने, खुसी दिने मैले विधा दिएको छु। मैले कुनै समाजलाई कुभलो हुने काम गरेका छैन, त्यसमा म विश्वस्त छु।
हजुर,
बाँकी समाजले के गर्छ उसको जिम्मा। जसले कसैबाट पनि अपेक्षा राख्छ त्यो दुःखको कारण हो। कहिले कसैबाट अपेक्षा नराख्ने एउटा कुरा।
हो, राख्नु हुँदैन।
अर्को कुरा चाहिँ मैले यहाँलाई यति नै भन्न खोजेँ, जस्तो यो तपाईँहरूको विधालाई म धेरै नै सम्मान गर्छु। मैले अघि नै भने, किनभने यसले यो तपाईँहरूको विधा भनेको खुसी बनाउने कारखाना हो।
हजुर
तपाईँहरूले खुसी उत्पादन गरेर बेच्नुहुन्छ सारा दुनियाँलाई। खुसी बेच्ने यो त सानो काम होइन, यो धेरै ठुलो काम हो।
हजुर,
अनि यसमा मलाई के लाग्छ भने, पहिला यसले दिपकजीको नाम लिनुभयो, मलाई एउटा घटना याद आउँछ। दिपकजीलाई सम्झेर मैले त उहाँसँग एउटा मेरो उहाँको कारणले मोबाइल हराएको छ, उहाँसँग असुल उपर गर्नुपर्ने
ल कस्तो घटना के रहेछ गुरुदेव त्यो?
भयो कि भने धेरै पहिलाको कुरा हो। त्यो बेलामा मोबाइल सुरुमा आउँदाखेरि त एउटा सिम लिनलाई 25,000 तिर्नु पर्थ्यो, पछि घटायो चाहिँ यो दूरसञ्चारले, दूरसञ्चार पैसा घटाएपछि 15,000 पर्थ्यो सिम लिनलाई, एउटा सिम किन्नको लागि।
सही, हजुर
मैले 15,000 तिरेर सिम लिएँ। अनि त्यो बेलामा एउटा मोटोरोलाको सेट थियो, यस्तो बट्टा जस्तो ख्याप्पर राख्ने, यसरी राख्ने, त्यो एउटा सेट लिएर मैले त्यो सिम राखेँ।
हजुर,
बल्ल भर्खर लिएको अघि, अनि एकदम मोबाइलमा खुब रहर, अनि त्यो रहर हुँदै हुँदै म चाहिँ यो कमलादीमा प्रज्ञा भवनमा एउटा प्रहसन भइरहेको थियो, यो गाई जात्रा त्यस्तै केही होला।
गाई जात्रा होला। हजुर,
मलाई जहाँ पनि हास्य व्यङ्ग्य हुन्छ अथवा हाँसो सम्बन्धी कुरा म केही पनि नछोड्ने, पहिलादेखि। मैले साँच्चै भन्नुहुन्छ भने मदन कृष्ण हरिवंशजीको एउटा पनि एपिसोड त्यो उहाँले सुरु गरेदेखि पहिलो दिनदेखि नै म भन्छु, जुन बेलामा मदन कृष्ण हरिवंश एक हुनुभएको थिएन, अलग अलग हुनुहुन्थ्यो, त्यो बेला रसरङ भन्ने एउटा कार्यक्रम रेडियो नेपालबाट आउँथ्यो।
हजुर, वाह, त्यो टाइममा
त्यो बेलादेखि मैले अहिलेसम्म उहाँको त्यो रसरङ कहिल्यै छोड्दैन थिएँ। मैले शुक्रबार आउँथ्यो सधैँ सुन्न। त्यसपछिबाट त्यो बेलादेखि का यो विशेष गरेर हास्य व्यङ्ग्य अथवा हास्य विधामा काम गर्ने सबैसँग मलाई मनपर्छ। त्यसै अन्तर्गत म त्यहाँ त्यो कार्यक्रममा गएको थिएँ। त्यो दीपकजी त आएपछि मान्छे देख्दै हाँस उठ्ने कस्तो त्यो उहाँको अभिनय थियो भने यति धेरै हँसाउनु भयो कि म त उफ्री उफ्री हाँस्ने भएको, खल्तीको मोबाइल भुइँमा खसेछ थाहै पाइनँ।
ल
र घरमा आएपछि पो यसो छाम्छु छैन मोबाइल, कहाँ हरायो उहीँ हरायो, पछि खोज्न गए कहाँ भेट्नु भयो, त्यो कसले लगिसक्यो। त्यसकारण त्यो मतलब भनाइको मतलब के भने म यो विधामा असाध्यै रमाउने, किनभने मेरो त एउटै काम हो, बच्चादेखि अहिलेसम्म पनि साँचो भन्नुहुन्छ भने मलाई सबभन्दा मनपर्ने विधामा खुसी देऊ खुसी ल्याऊ, बस खुसी ल्याऊ बस।
हजुर, वाह, खुसी देऊ खुसी ल्याऊ। र त्यही भएर त गुरुदेव गीतकार पनि हुनुहुन्छ होइन, साहित्यसँग रुचि छ हजुरलाई।
हजुर
अब यो अध्यात्मसँग त गुरुदेवको अब वर्षौँ वर्षको नातै जस्तो भइसक्यो होइन, सबैलाई खुसी दिने। र धेरैजना मलाई के लाग्छ गुरुदेव, जस्तो यहाँ आएको साधकहरू एकदमै टोटल हुन्छ नि, त्यो डिप्रेसन लेभल, एन्जाइटी लेभलको मान्छेहरू टोटल निको भएर जानु भएको छ?
होइन, अब यो चाहिँ हाम्रो विधा होइन, हाम्रो विधा हो व्यक्तिभित्र लुकेर बसेको शान्ति। आफैभित्र छ नि हामीसँग शान्ति छ, खुसियाली छ, आनन्द छ, उत्साह छ, उमङ्ग छ र हामीसँग प्रतिभा छ, अनन्त प्रतिभाहरूभित्र छन्। त्यसलाई कसरी प्रस्फुटन गराउने, जगाउने, आफैसँग भएको सम्पदालाई कसरी प्रयोग गर्ने, यो सिकाउनु हाम्रो विधा हो। हाम्रो कुनै बिमारी निको बनाउनु हाम्रो विधा होइन, हामी डाक्टर होइनौँ। त्यसकारण अब हामीलाई एउटा डिप्रेसनमा गएको व्यक्तिलाई कसरी निको बनाउनु पर्छ भन्ने ज्ञान हामीलाई छैन। हामीलाई मात्रै के छ भन्दाखेरि ध्यान गराउने कला थाहा छ, आफूभित्र भएका उसका सम्भावनाहरूलाई उजागर गर्ने कसरी त्यो थाहा छ, भित्र भएको आनन्द खुसीलाई कसरी प्रकट गराउने त्यो थाहा छ।
हो,
त्यो खुसी प्रकट गराउँदा गराउँदै व्यक्तिभित्रको अशान्ति, डिप्रेसन, तनाव, इन्जाइटी भएभरको सबै स्वाहा हुँदो रहेछ। यो आफै भएको हो, हामीले गराएको होइन।
एक्ज्याक्टली गुरुदेव।
त्यसकारण यस अन्तर्गत चाहिँ यहाँले सोध्नुभयो अहिलेसम्म भयो कि भएन। अहिले रमाइलो कुरा के भने डिप्रेसनको करिब करिब अन्तिम तहमै पुगिसकेका व्यक्तिहरू पनि आज जीवन विज्ञानको प्रशिक्षक भएर उहाँहरूले चाहिँ कैयौँ डिप्रेसनमा, एन्जाइटीमा गएका व्यक्तिहरूलाई फेरि सहज राम्रो बनाइरहनु भएको छ।
मैले यही कुरा सोध्न खोजेँ गुरुदेव, जस्तो मान्छे कति आउँछन् नि त होइन, कति आउँछन्, जस्तो म सोध्छु पनि क्या, फिल्म हलमा गएर तपाईँलाई हाम्रो फिल्म कस्तो लाग्यो भनेर सोधे जस्तै गुरुदेवहरू पनि हलमा आएपछि तपाईँलाई कति प्रभाव पर्यो त भनेपछि निरन्तर ध्यानले चाहिँ मान्छेलाई एउटा सहज र होसमा रहन सिकाउँछ भने जस्तै, जस्तो यहाँ आएको मान्छेहरू चाहिँ ध्यान गरेर जब आफूभित्रको नकारात्मक कुराहरू बाहिर निकाल्न थालेपछि त त्यो मान्छे प्रशिक्षक भयो नि त, होइन त?
हजुर हजुर बिल्कुल बिल्कुल
मैले भनेको जस्तो मान्छे चाहिँ ध्यानमा रहनै पर्ने रहेछ,
बिल्कुल मान्छे ध्यानमा रहनुपर्छ र ध्यानले मनमा भएका सम्पूर्ण विकारहरू, अशान्तिहरूलाई जरैबाट उखेलेर फालिदिन्छ, यसमा कुनै संशय शङ्का रहेन।
फाल्नुपर्छ।
तर मैले यति मात्रै भन्न खोजेको कि हाम्रो त्यो डिप्रेसन निको पार्ने हाम्रो विधि होइन, विधा होइन। तर ध्यान गराएपछि गराउँदा गराउँदै भएभरको डिप्रेसन जान्छ, अब गरौँ कि निको हुन्छ, अब गरौँ कि अब, त्यो मात्रै भन्न खोजेँ।
त्यो निको भइहाल्छ। त्यो निको भइहाल्छ भने जस्तै, जस्तो के अरे हजुर त अब यो अध्यात्मको डक्टर नै हुनुहुन्छ गुरुदेव, किनभने मान्छेलाई सिकाउनु बुझाउन सक्नुपर्ने पनि ठुलो कुरा हो, किन जो कोही मान्छेले सक्दैन नि त, तर्क दिई प्रस्तुत गर्ने त्यो पनि त एउटा ठुलो कला हो नि त।
हजुर हजुर
त्यही भएर मैले आज जीवन र कला रोजेको कारण चाहिँ हजुरहरूले जीवन बुझाइरहनु भएको छ, हामीले कला देखाइरहेछौँ र बुझाउनु प्रयास गरिरहेछौँ।
हेर्नुहोस्, कला नै जीवन हो। साँचो मलाई भन्नुहुन्छ भने कला नै जीवन हो, जीवन नै कला हो। त्यही भएर कला धेरै प्रकारका छन्। जीवन किन कला हो भने भगवान कृष्णले पनि 16 कलालाई प्रयोग गर्नुभएको।
कला नै हो। हेर्नुहोस्, साँच्चै भन्नुहुन्छ भने जसले कला जाने नि त्यसले जीवन बाँच्न जान्यो। तपाईँले भनेको जस्तो कहाँ हुन्छ र? तपाईँले मनमा जे चिताएको छ सबै कुरा बाहिर त्यस्तै हुन्छ र? तर तपाईँले व्यवहार गर्ने कला जान्नुपर्छ।
हो।
मनमा जेसुकै होस् व्यवहार कसरी गर्ने। र साँचो अर्थमा ओशोले एक ठाउँमा भन्नुभएको छ, बडो मिठो मलाई लाग्छ, विनोद खन्नालाई यो एक्टर कहाँ अमेरिका जाँदै कहाँ जाँदाखेरि भन्नेको भन्ने मैले सुनेको थिएँ, थाहा छैन। उहाँले भन्नुहुन्छ, तिमी यसरी अभिनय गर कि त्यो जीवन बाँचिरहेका छौ र यसरी जीवन बाँच कि म अभिनय गरिरहेको छु। सो यसको अर्थ जीवन कला हो। जसले जीवनलाई कलाको रूपमा बुझ्यो त्यसले जीवनलाई, यही जीवनलाई स्वर्ग बनाउँछ। जसले जीवनलाई भारी बनायो नि, भारी बोकेर हिँड्यो, हेर्नुहोस् जीवन नर्क बन्छ। यहाँ हेर्नुहोस् के कसले गरेको ठिक कसले बेठिक, छोडिदिनुहोस् न ठिक बेठिक, होइन? आज मैले कसलाई म ठिक बनाऊँ कसलाई बेठिक बनाऊँ, किनभने आज म जे कुरालाई ठिक भनिरहेका हुन्छु भोलि म त्यही फर्केर त त्यही कुरालाई बेठिक गराउँछु भन्छु भने आज बोलेको कुरो भोलि ठिक हुँदैन, भोलिको कुरा पर्सि ठिक हुँदैन।
त्यही भने ठिक हुँदैन।
ठिक बेठिकलाई छोडिदेऊ, एउटै कुरा समाऊ, मैले गरेका प्रत्येक क्रियाकलापले म भित्रको खुसीलाई बढाएको छ कि छैन, म भित्रको शान्तिलाई बढायो कि बढाएन, म तृप्त हुन सकेँ कि सकिनँ, सन्तुष्ट हुन सकेँ कि सकिनँ, यतापट्टि ध्यान दिने। मैले कति काम गरेँ यो महत्त्वपूर्ण छैन, कसरी गरेँ यो महत्त्वपूर्ण छ।
सही, धेरै राम्रो कुरा गुरुदेव।
त्यसकारण हामीले जीवनलाई एउटा कलाकै रूपमा विकास गर्न सक्यौँ भने वास्तवमै बाँच्नुको मजा आउँछ, बाँच्नुको मजा आउँछ। त्यस्तो सिरियसनेस केही पनि छैन, त्यो गम्भीर हुनुपर्ने कुरै छैन, यहाँ गुरु गम्भीरको कामै छैन।
हजुर, छैन।
हल्का फुल्का जसरी रमाइलो हुन्छ त्यही भएर त तपाईँको विधा मलाई मनपर्छ भनेको।
हजुर
यो एकदमै राम्रो छ। यहाँहरूले गर्नुभएको, फेरि पनि मैले बताएँ, यहाँहरूले गर्नुभएको काम यो धार्मिक काम हो।
हजुर,
योभन्दा ठुलो, मान्छेलाई खुसी बनाउनुभन्दा ठुलो, मानिसलाई सुख दिनुभन्दा ठुलो धर्म यो संसारमा अहिलेसम्म भेटिएको छैन।
सही।
त्यसकारण यहाँहरू त्यो बाटोमा हुनुहुन्छ, अत्यन्तै खुसी लाग्छ।
हस् गुरुदेव, वास्तवमा मैले धेरै कुराहरू हेरिरहेको हुन्छु, त्यहाँबाट पनि धेरै कुराहरू सिकिरहेको हुन्छु जीवन विज्ञान मार्फत। र म धेरैवटा प्रोग्रामहरू पनि आएको छु, यहाँ आउँदाखेरि पनि मनै एकदम हल्का भएर जान्छु म। आज गुरुदेवसँग बसेर यस्तो कुराकानी गर्दाखेरि अझै जीवन बुझेको अनुभव लिएर म जाँदैछु र चक्र विज्ञानमा पनि आउने म एउटा प्रण गर्छु, आउँछु। र अस्तिपालि पनि म आउने भन्दा भन्दै यो छक्का पन्जाको कामले गर्दा आउन पाइनँ, तर म आउँछु, किनभने मलाई खुसी, जसरी खुसी दिन्छु नि दर्शकलाई, त्यसै गरी आफू पनि खुसी भयो भने त्यत्तिकै स्वतःस्फूर्त रूपमा खुसी बाँडिँदो रहेछ भन्ने कुरा सिकेको छु अलिकति भए पनि। र गुरुदेव, आजको यो कार्यक्रम मलाई लाग्छ स्पिरिचुअल कार्यक्रम एकदमै रमाइलो भयो होला। र चलचित्र क्षेत्र, मनोरञ्जन क्षेत्रबाट हामी टाढा छैनौँ, ध्यान पनि त एउटा मनोरञ्जन हो, होइन त गुरुदेव? र आज यो प्रोग्राम मलाई के लाग्छ भने जीवन विज्ञानसँग आबद्ध सबैले त हेरिहाल्नुहुन्छ र चलचित्र क्षेत्रसँग आबद्धहरूले पनि हेर्नुहुन्छ, किनभने गुरुदेवको मुखराबिन्दुबाट यति मिठा मिठा कुराहरू आएछ। जीवन जिउने कला सिकाउनु भयो कि गुरुदेव हजुरहरूले। र भानुगुरुलाई पनि मेरो नमन। र सबैभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले जुन सिकाउनु भएको छ नि बाँच्नलाई, यसको निरन्तरता त जहिले पनि भइ नै हाल्छ र मनोरञ्जनलाई पनि बाँच्न सिकाउने हजुरहरूमा त्यो कला छ के, त्यसको लागि thank you Gurudev.
यहाँलाई पनि धेरै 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 अनुग्रह भाव, धन्यवाद भाव।
हजुर हस्, thank you.